नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। हाम्रो देशमा अहिले ब्याजदर एकदमै तल गएको अवस्था छ। ब्याजदर तल गएको अवस्थामा साधारणतया लगानी बढ्नुपर्ने थियो, क्रेडिटको ग्रोथ हुनुपर्ने थियो, डिमान्डहरू बढ्नुपर्ने थियो, तर त्यसो हुन सकेको छैन। आज हामी यो भिडियोमा यो लिक्विडिटीको अवस्था, यसको कन्सिक्वेन्सेसहरू, यसले हामीलाई पारिरहेको प्रभाव अथवा यसका नराम्रा या राम्रा पक्षहरू र अब हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने सन्दर्भमा यो भिडियोमा हामी कुरा गर्छौँ। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर र लाइक पनि गरिदिनु होला। आउनुहोस् अगाडि बढौँ। इन्ट्रेस्ट रेट यति तल आएको छ र लिक्विडिटी यति सरप्लस छ कि इन्ट्रेस्ट रेट कोरिडोरको तल्लो सिलिङ जुन 2.75 छ आजको दिनमा, त्योभन्दा माथि इन्टर ब्याङ्क लेन्डिङको रेट उक्लिनै सकेका छैन। आश्विन इन्डको डेटालाई हामीले हेर्ने हो भने ओभरअल डिपोजिटको सरदर रेट 3.96मा छ, सेभिङको 3.06मा छ र फिक्स डिपोजिटको 5.66%मा छ। त्यस्तै गरेर ब्याङ्कहरूको बेस रेट 5.72मा झरेको छ, कर्जाको रेट पनि 7.66%मा आइपुगेको छ। लगानी योग्य रकम हिस्टोरिक हाई छ, लगभग 11 खर्ब जतिको कर्जा लगानी गर्न सकिने पैसा ब्याङ्क वित्तीय संस्थामा थुप्रिएर बसेको छ। यो सालाखाला तपाईँले हेर्नुभयो भने लगभग 2 वर्षलाई नर्मल सिनेरियोमा लगानी गर्नलाई ब्याङ्कहरूलाई पुग्ने लिक्विडिटीको अवस्था हो। सिडी रेसियो 74%तिर आइपुगेको छ, भनेको सिडी 90सम्म जान सक्ने ब्याङ्कहरूलाई स्पेस भएकोमा लगभग 15%को बफर त्यहाँ उपलब्ध भएको छ। लिक्विडिटी सरप्लस हुनु या कहिलेकाहीँ टाइट भएर जानु यो अर्थतन्त्रको नर्मल फेनोमेनन हो। तर हामीले पहिला पहिला पनि लिक्विडिटीको अवस्था, जुन सहजताको अवस्थाहरूलाई निहालेर हेर्दाखेरि लगभग लिक्विडिटी सरप्लसको अवस्थाहरू 6 महिनादेखि 1 वर्षमा इन्ड हुन्थ्यो। भन्न खोजेको लिक्विडिटी सरप्लस हुन्थ्यो, मार्केटमा डिमान्डहरू बढ्थ्यो, कन्जप्सन बढ्न सुरु गर्थ्यो, कर्जाको माग बढ्थ्यो, लगानीहरू बढाउँथे मान्छेहरूले, ब्याजदर पनि फेरि लिक्विडिटी टाइट हुन थालेपछि फेरि बिस्तारै माथि उक्लिन थाल्थ्यो र यो श्रृङ्खला चलिरहन्थ्यो। ब्याजदर घटेपछि कर्जाको माग बढ्नुपर्ने हो, यो इकोनोमीको बेसिक प्रिन्सिपल हो। तर यसपटक हामीले भिन्न खालको सिनेरियो देखेका छौँ। लिक्विडिटी छ, ब्याजदर एकदमै तल आएर बसेको छ, त्यो हुँदाखेरि पनि कर्जाको माग चाहिँ ठ्याक्कै हुनुपर्ने जस्तो भइरहेको छैन, एकदमै कम छ। Case of liquidity without velocity, money is available but it's not moving. न त इन्डिभिजुअलले कन्जप्सनको लागि लिइरहेका छन्, न त व्यवसायीहरूले व्यापारको लागि लिइरहेका छन्, न गभर्मेन्टले कुनै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ गर्नुपर्ने खर्चको लागि चाहिँ प्रयोग गर्न सकिरहेको छ, न कुनै इन्भेस्टमेन्टका अवसरहरूको लागि भनेर इन्भेस्टमेन्टमा गएको छ। पैसा कतै पनि गएको छैन, पैसा ब्याङ्कमा थुप्रिएर बसेको छ। लिक्विडिटी ट्र्याप पनि हामीले सँगसँगै बेहोरिरहेका छौँ भने क्रेडिट क्रन्च पनि हामीले सँगसँगै बेहोरिरहेका छौँ। यो दुईटा चिज सँगसँगै हुनुहुन्थेन। यो भिडियो जसले हेरिराख्नु भएको छ र नेपालको अर्थतन्त्रलाई, नेपालको ब्याङ्किङ सिस्टमलाई अलिकति बुझ्नु भएको छ भने तपाईँ 20 वर्षदेखिको केलाउनुहोस्, लिक्विडिटी कि त एकदमै इज हुन्थ्यो, त्यो बेला बिस्तारै बरोइङ्स बढ्न सुरु गर्थ्यो, कि त लिक्विडिटी टाइट हुन्थ्यो, बिस्तारै डिमान्ड चाहिँ कम हुन्थ्यो र इकोनोमीलाई ब्यालेन्स गर्थ्यो। 6 महिनादेखि 1 वर्षमा त्यो सिनेरियो बिस्तारै चेन्ज भएर जान्थ्यो। तर अहिले त हामीले 2 वर्षदेखि घट्न सुरु गरेको ब्याजदर बिस्तारै बिस्तारै ब्याजदर पनि घट्दैछ, पैसा ब्याङ्कमा थुप्रिने क्रम पनि बढ्दैछ बढ्दैछ बढ्दैछ। जति ब्याजदर घटे पनि लगानी चाहिँ बढ्न पटक्कै सकेको छैन। यो त कस्तो खालको कुरा भयो भने फ्युल छ तर इन्जिन नै छैन, इन्जिनै नभएपछि त कसरी गुडाउने, फ्युल चाहिँ छ। त्यसैले हाम्रो इकोनोमीलाई सप्लाईले मात्रै पुगेको छैन, इग्नाइट गर्न जरुरी छ। एउटा स्पार्क हामीले दिन सक्यौँ, कन्फिडेन्सको लागि एउटा हामीले स्पार्क जेनेरेट गर्न सक्यौँ भनेदेखि त्यसले यो इकोनोमीलाई मोबिलाइज गराउन सक्छ। अहिले लिक्विडिटी छ, सरप्लस छ भनेको मात्रै भरमा चाहिँ पैसा मुभ हुने छाँटकाँट देखिरहेको छैन। अब हामी यो लिक्विडिटी ज्यादा भयो भने यसको राम्रा पक्ष के हो र नराम्रा पक्ष के हो, अलिकति त्यसको बारेमा कुरा गरौँ। लिक्विडिटी कम भएर जाँदाखेरि डिपोजिटको ब्याजदर मात्रै कम हुने होइन, कर्जाको ब्याजदर पनि के हुन्छ, सँगसँगै कम भएर गएको हुन्छ। कर्जाको ब्याजदर कम हुनु भनेको जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले आफूले कर्जा लिएर जुन काम गरिराख्नु भएको हुन्छ त्यो काम गर्दाखेरिको लागत कम पर्न जान्छ। अर्को राम्रो पक्ष लिक्विडिटी ज्यादा हुँदाखेरि के भने यो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूमा चाहिँ लगानी गर्ने सुनौलो अवसरको अवस्था हो। अर्को तेस्रो बेनिफिट यसबाट हुने भनेको कन्ज्युमर स्पेन्डिङ चाहिँ ज्यादा भएर जाने हो, जसले गर्दाखेरि चाहिँ इकोनोमीमा भेलोसिटी अफ मनी चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ, ट्रान्ज्याक्सन्सहरू बढ्छ, पैसाको मुभमेन्ट्सहरू बढ्छ, कारोबारहरू बढ्छ, व्यवसायहरू विस्तार हुन्छ। यी सबै कुराहरूमा यसले सकारात्मक प्रभाव पार्छ। र यसको नराम्रो पक्ष के हो त भन्दा यसले इन्फ्लेसन बढाउन सक्छ, एसेट्सको प्राइसहरू चाहिँ एकदम बढ्न सक्छ अथवा एसेट्स प्राइस बबलिङको सिचुएसनतिर जान सक्छ। तर इन्फ्लेसन पनि बढ्न सकेका छैन। राष्ट्र ब्याङ्ककै तथ्याङ्कलाई हेर्ने हो भने अघिल्लो वर्ष उपभोक्ता मुद्रास्फीति 3.86% थियो भने अहिले 1.87% मात्रै छ। त्यस्तै एसेट्स बबलको कुरा पनि भइरहेको छैन। ठुलो दुईटा लगानी गर्ने सेक्टर भनेको एउटा रियल इस्टेट हो, घर जग्गामा जान्थ्यो, र अर्को सेयरमा जान्थ्यो। दुइटै क्षेत्र सुस्ताएको अवस्था छ। लिक्विडिटी ज्यादा भएर युज नहुँदाखेरिको अवस्थामा हुने अर्को यसबाट हुन सक्ने रिस्क भनेको स्ट्याग्नेसनको अवस्था हो। सबै कुरा भएर पनि यो इकोनोमी एक्सपान्सनतिर जान सक्दैन, स्ट्याग्नेन्ट भएर बस्न जान्छ। यो ज्यादा लिक्विडिटी हुँदाखेरि यो एसेट्स बबलको कुरा गरे, इन्फ्लेसनको कुरा हामीले गऱ्यौँ हुन सक्थ्यो भनेर, त्यो भनेको कन्ज्युमर डिमान्ड ज्यादा हुँदाखेरिको अवस्थामा हुन सक्ने हो। त्यसैले हामीले के भन्न सक्छौँ भने यो ब्याजदर महँगो भएर हिजोको दिनमा चाहिँ बोरोइङ्स गाह्रो भएर त्यस कारणले गर्दाखेरि चाहिँ इकोनोमी स्लो डाउन भएको होइन रहेछ। यो ब्याजदरको मात्रै कुरा पक्कै होइन भन्ने कुरा यो इन्डिकेटर्सहरूले देखाउँछ। यहाँ मनोज गेवाली सरको कुरा पनि सुनिहालौँ।
ब्याजदर चाहिँ समाधान भएपछि सबै हुन्छ भन्दा मैले भन्ने गर्थेँ कि ब्याजदर मात्र समस्या होइन, समस्याको 10% पनि यसले क्यारी गर्दैन, समस्याहरू अरू छन् भन्थे। जुन अहिले ब्याज घटेर अब ब्याङ्कमा आउनुभयो भने त हेऱ्यो भने कमर्सियल ब्याङ्कको रेट पनि 6 देखि 8% को बिचमा ब्याज दरमा तपाईँले कर्जा पाउनुहुन्छ। फाइनेन्स कम्पनी र विकास ब्याङ्कहरूको पनि सिङ्गल डिजिट भनेर भन्थ्यौँ हामी, त्योभन्दा धेरै तल आइसकेको छ।
अब हामी थर्डमा कुरा गरौँ किन यस्तो भइरहेको छ। मैले यो समस्याहरूको 10वटा बुँदा आइडेन्टिफाई गरेको छु। पहिलो नम्बरमा त छ पोलिटिकल इन्स्टेबिलिटी, फिस्कल पोलिसिजहरूको इन्स्टेबिलिटी नै पहिलो हो। किनभने जब स्टेबल गभर्मेन्ट हुँदैन, पोलिसिजहरू पनि स्टेबल तरिकाले अगाडि बढ्न सक्दैनन्। एउटा गभर्मेन्टले फर्मुलेट गरेका फिस्कल पोलिसिजहरू अर्को गभर्मेन्ट आइसक्दाखेरि त्यहाँ इम्प्लिमेन्टेसनको फेजमा जुन किसिमको द्रुतता देखिनुपर्ने थियो त्यो अवस्था रहँदैन। कतिपय त फेज आउटै भएर जान सक्छन्, हट्न सक्छ।
6 महिनाको लागि मन्त्री बनेको मान्छेले 10 वर्षको देश ज्यान जाला मै मन्त्री भए पनि सोच्दिनँ भने 6 महिनामै जे हुन्छ गर्ने भनेर सोच्ने हो भने हामीमा भएको मूलभूत समस्या भनेको राजनैतिक अस्थिरता हो। राजनैतिक अस्थिरताले सुशासन हुन दिएन, सुशासन नहुँदाखेरि बिचौलियाहरू हाबी भए, बिचौलियाहरू हाबी भएको कारणले गर्दाखेरि हाम्रो चाहे कानुन भनौँ सबै चिजहरू बिग्रेको कारण त्यो।
दोस्रो पोइन्टमा इन्भेस्टर र बिजनेसम्यानहरूलाई कन्फिडेन्सको एकदमै कमी छ। त्यसै त कमी भइरहेको अवस्थामा यो जेनजी आन्दोलन पछाडिको जुन घटनाहरू घट्यो, प्राइभेट प्रपर्टिजहरू जल्ने, इन्भेस्टमेन्ट्सहरू सेक्योर नहुने किसिमको सिचुएसन जुन देखियो, यो सिचुएसनले त झन् मनोबल गिराएको अवस्था छ, जसबाट माथि आउन एकदमै जरुरी छ।
जब जेनजी आन्दोलन भयो, यो आन्दोलनमा हामीले मान्छे देखिरहेछ कि 22-23 अरबको जलाएको मात्र होइन, जलेका भवनहरू खडा हुन्छन्। त्योभन्दा भयङ्कर ठुलो खतरनाक चिज चाहिँ तपाईँहरूले मान्छेहरूको आत्मबल जलाइदिनु भएको छ। नेपाली नागरिकहरूको आत्मबल, उद्यमीहरूको आत्मबल गिरेको छ। त्यसपछि मेरो केही उद्यमी व्यवसायी साथीहरूलाई भेट्न गएको थिएँ, मैले उहाँहरूलाई सोधेँ के छ नयाँ बिजनेस भन्दाखेरि सर अहिले त के नयाँ बिजनेस गर्नु, पख्नु, सोचौँ हेरौँ बसौँ हेरौँ भन्ने अवस्थामा छ।
उनीहरूले फ्युचरको रिपेमेन्टको रिस्क देखिराखेका छन्, उनीहरूले यहाँ लगानी गर्दाखेरि पनि हामी सुरक्षित हुने हो कि होइन भन्ने कुरालाई क्लोजली हेरिराखेका छन्। वेट एन्ड वाचको अवस्थामा मान्छेहरू भएको देखिन्छ।
लगानीको सुनिश्चितता खोज्छ। अब मैले गरेको लगानी चाहिँ भोलिको दिनमा चाहिँ सुनिश्चित हो कि होइन, फेरि भोलि यस्तै खालको चाहिँ हिजो भएकै जस्तो घटनाहरू चाहिँ बेहोर्नु पर्ने अवस्था हो कि भन्ने कता कता संशय चाहिँ व्यवसायहरूमा छ। मैले चाहिँ त्यही नै पाउँछु कुराहरू गर्दा। पहिलाको चाहिँ लगानी हामी गर्ने भन्ने कुराहरू भइरहेका प्रपोजलहरू पनि अहिले चाहिँ हामी वेट एन्ड वाचमा छौँ है। अहिले हामी चाहिँ हेरौँ अब अहिलेको अवस्था कस्तो हुन्छ, नेपालको कन्डिसन कस्तो हुन्छ, पोलिटिकल्ली कसरी यो अगाडि बढ्छ, स्थायित्वको बारेमा कसरी अगाडि जान्छ, यी सबै कुराहरू भएपछि मात्रै फर्दर लगानी गर्नुपर्छ होला भन्ने खालको अवस्था चाहिँ अहिले छ।
थर्ड पोइन्टमा लास्ट 3 इयर्सदेखि इन्भेस्टमेन्टको सेक्टर्सहरू सुस्ताएको छ। नेपालको इन्भेस्टमेन्ट्सको दुईवटा मेजर सेक्टर्स मैले अघि पनि एकचोटि भनेको थिएँ, रियल इस्टेट र स्टक मार्केट हो। यो दुइटै सेक्टर कहिलेकाहीँ स्विचिङ भइरहेको थियो, कहिले रियल इस्टेटतिर जान्थ्यो भने कहिले सेयर मार्केटतिर आउँथ्यो। यो दुइटै प्यारलली सुस्ताएको अवस्था छ, कुनैमा पनि चाम देखिँदैन। नभए यति ब्याजदर कम आउँदाखेरि यो सेक्टरहरू एकदमै राम्रो भएर जानु पर्थ्यो। सेयर मार्केटको हकमा त अब गरिदिनु पर्ने, राज्यले गरिदिनु पर्ने चिजै केही पनि बाँकी छैन, तर पनि डिमान्ड भएको अवस्था छैन। फोर्थमा इन्कम कन्स्ट्रेन्ट पनि एज अ ब्याङ्कर म देखिराखेको छु, किनभने जब वर्किङ क्यापिटल गाइडलाइन्स आयो, लिमिटलाई चाहिँ सेल्सले जसरी कन्ट्रोल गर्नुपर्ने हो त्यो कुराहरूलाई कन्ट्रोल गरेर चाहिँ हामीले कर्जा प्रवाह गर्न सुरु गऱ्यौँ राष्ट्र ब्याङ्कको निर्देशनपछि, त्यसले बोरोइङ क्यापासिटी चाहिँ घटेको अवस्था छ। लगभग 10 खर्बभन्दा बढी पैसा चाहिँ व्यवसायीहरूले युज गरेर राखेका थिए, ब्यालेन्स सिटले जस्टिफाई नगर्ने पैसा, जुन पैसा ग्रेजुअली सेटल गर्दै जानुपर्ने अवस्था पनि रह्यो। त्यसरी खुम्चिएर काम गर्न थाल्नुपर्ने बित्तिकै उनीहरूको बोरोइङ क्यापासिटी कम भएर गयो। इन्डिभिजुअलको पनि कमाइहरू कम भएर गएको अवस्था छ। लोन लिनको लागि जब यो ट्याक्स पेड डकुमेन्ट्सहरू सबमिट गर्नुपर्ने अवस्थाहरू आयो, त्यो नियम आयो, आउनै पर्ने थियो, ढिलो आयो अझै भन्छु म भन्न त, तर गलत टाइममा आएको हो कि भन्ने चाहिँ कता कता लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ इन्डिभिजुअल्सको पनि बोरोइङ क्यापासिटी कम भएर गयो। त्यस्तै पाँचौँ नम्बरमा अर्को पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भनेदेखि रियल इस्टेटको प्राइस पनि अर्को लोन डिमान्ड कम हुनुको एउटा कारण हुन सक्छ। किनभने हिजो 3 वर्ष अगाडि त्यही प्रपर्टी भ्यालुएसन गर्दाखेरि जति लोन प्राप्त गर्थ्यो, आज त्यो लोन प्राप्त गर्ने अवस्था भइरहेको छैन। मान्छेले खोजे जति ऋण त्यही प्रपर्टीमा पाइरहेको अवस्था छैन। पहिला पहिला के हुन्थ्यो, हरेक नेक्स्ट इयर चाहिँ त्यो प्रपर्टीको प्राइस बढ्दै जान्थ्यो र त्यसमा चाहिँ थप ऋण प्राप्त गर्ने अवसरहरू चाहिँ देखिन्थ्यो। अहिले त्यो भएको छैन, त्यो उल्टो भएको छ। छैठौँ पोइन्टमा मैले के देखिराखेको छु भने ब्याङ्क वित्तीय संस्थाहरू पनि यो एनपिए ह्वात्तै बढाएको कारणले गर्दाखेरि अलि बढी सेलेक्टिभ भएका छन् र अलिकति इन्स्योर भएको राम्रा कस्टमर्सहरूमा मात्रै लगानी गर्न इच्छुक देखिन्छ। अलि बढी सेलेक्टिभ हुनु यस्तो अवस्थामा स्वाभाविक पनि हो, यसले पनि अलिकति स्लो डाउन चाहिँ गराएको हुनसक्छ। सातौँमा गभर्मेन्टले गर्न सक्ने र नभएको भनेको क्यापिटल एक्सपेन्डिचर। आज 4 महिना बितिसक्दाखेरि क्यापिटल एक्सपेन्डिचर जम्मा 6.21% भएको छ। यदि हामीले मन्थली रन रेटको हिसाबले हेर्ने हो भने कमसेकम यो 30% माथि पुग्नु पर्थ्यो। भनेपछि गभर्मेन्टले जुन खर्च गर्न सक्नु पर्थ्यो त्यो खर्च गर्नै सकिराखेको छैन। त्यसमाथि अब यो चुनावको सरकार आएको छ, यसले चाहिँ मेजर कामहरूमा ध्यान दिने भन्दा पनि चुनावमा केन्द्रित हुने स्वाभाविकै भइहाल्यो। भनेपछि अझै यो खर्च हुने सम्भावना पनि कम देख्छु। त्यस कारणले अब जे जस्तो भए पनि यो भइरहेका प्रोजेक्टहरूमा खर्च गर्न चाहिँ अलिक चाँडै चाँडै बजारमा पैसा पठाउनको लागि, खर्च गर्नको लागि चाहिँ गभर्मेन्टले ध्यान दियो भनेदेखि यसले अलिकति राम्रो गर्न सक्छ कि जस्तो लाग्छ। आठौँ पोइन्टमा रेमिटेन्स यसरी आइराखेको छ अहिले पछिल्लो समय, गएको महिना मात्रै 2 खर्बभन्दा बढीको रेमिटेन्स आएको छ। कन्जप्सनको लागि ब्याङ्कबाट बरो गर्नुपर्ने आवश्यकतै छैन, रेमिटेन्सले कन्जप्सनको सब्सटिट्युट दिइरहेको छ। भनेपछि त कन्जप्सनको लागि मान्छेले ब्याङ्कबाट बरो गरेर चाहिँ पैसा युज गर्ने भन्ने कुरा सान्दर्भिकै छैन, रेमिटेन्सले त्यसको सब्सटिट्युट दिइरहेछ। यो पनि एउटा ब्याङ्कबाट चाहिँ पैसा कम प्रवाह हुनुको स्वाभाविक कारण देखिन्छ। नौ पोइन्टमा ओभरअल इकोनोमिक स्लो डाउन, यो इन्डिकेटर वाइज एक एकवटा कुराहरू हामीले जे जे गरे पनि ओभरअल इकोनोमिक स्लो डाउन हाम्रो कन्ट्रीमा जुन देखिएको छ, इन्डस्ट्रीको हिसाबले, बिजनेसको हिसाबले, रियल इस्टेटको हिसाबले, अनि त्यसपछि आएर चाहिँ सेयर मार्केटको हिसाबले पनि सम्भावना नदेखेको जस्तो अवस्थाहरूले गर्दाखेरि चाहिँ एउटा भिसियस साइकल अफ इकोनोमिक स्लोडाउनतिर चाहिँ हामी फसिराखेको जस्तो देखिन्छ। यो दुष्चक्रबाट हामी चाँडै पार हुनु जरुरी छ। र अन्तिम 10औं पोइन्टमा मैले के देखिरहेको छु भने number of increase blacklisting customers. एकचोटि हामी गभर्नरको पनि कुरा सुनौँ है त।
एउटा मात्र मलाई कन्सर्न चाहिँ यो ब्ल्याक लिस्टमा भएको एकदमै ठुलो ब्ल्याक लिस्ट भएको चाहिँ मलाई ठुलो कन्सर्नको रूपमा मैले लिएको छु। हाम्रो टोटल बोरोवरहरूको सङ्ख्या 15-20 लाख, कति 18 लाख जति छौँ, अलमोस्ट 1.5 लाख ब्ल्याक लिस्टमा भएको हुनाले यो चाहिँ पहिलादेखि नै यसलाई कसरी सम्बोधन गर्ने भन्नेमा चाहिँ हामी एकदमै गम्भीर छौँ फेरि, होइन। अब यो देशमा एक्टिभ बोरोवरहरू नै धेरै छैन, 1.5 लाख ब्ल्याक लिस्टमा परेपछि कसले बोरो गर्छ?
चाहे त्यो चेक बाउन्सको कारणले होस् अथवा ऋण समयमा चुक्ता भुक्तान गर्न नसक्दाखेरि भएको ब्ल्याकलिस्टिङ होस्, जुनसुकै कारणले भए पनि ब्ल्याकलिस्टिङ भइसकेपछि ब्ल्याकलिस्टिङ भएको मान्छेलाई लगानी गर्न मिल्दैन। राष्ट्र ब्याङ्कको नियमले ब्याङ्कहरूलाई यो रोकेको छ। हरेक वर्ष यो ब्ल्याकलिस्टिङ हुने सङ्ख्या चाहिँ झन् भत्तै बढेर जाँदाखेरि यसले नेगेटिभ प्रभाव चाहिँ पक्कै पारेको छ। अब हामी जाउँ फोर्थ सेक्सनमा। हामीले समस्याका कुराहरू गऱ्यौँ, यसबाट पार कसरी लाग्ने त, के गर्न सकिन्छ? ब्याजदरको मात्रै कुराले पनि काम गरेको छैन, यहाँ कन्फिडेन्स जेनेरेट गर्नु एकदमै जरुरी छ। गभर्मेन्टले विभिन्न किसिमको फोरम्सहरूमा चाहिँ कुराहरू स्पष्ट राख्न सक्नु पर्यो। कोसिस गरिरहेको देखिन्छ, तर अझै यसलाई द्रुत गतिमा कन्फिडेन्स बिल्डअप गर्नको लागि गर्नुपर्ने एक्टिभिटिजहरू, ब्युरोक्रेटिक ह्यासल्सहरूलाई हटाउनलाई गर्नुपर्ने कामहरू गरेर व्यवसायीहरूको मनोबल एकदमै माथि ल्याइहाल्नुपर्ने जरुरी देखिन्छ पहिलो प्राथमिकतामा।
स्ट्राटेजिक माइन्डसेट र मुभमेन्टको बारेमा हामीले सोच्नुपर्छ। ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ र पोलिटिकल रिस्ट्रक्चरिङ नगरिकन जुनसुकै सरकार आओस् केही पनि सम्भव छैन।
दोस्रोमा टार्गेटेड लेन्डिङ हुनसक्छ, त्यो सेक्टरलाई अगाडि बढाउनको लागि वातावरण बनाउने काम चाहिँ गर्नुपर्ने देखिन्छ। यसले अलिकति भने पनि केही एड गर्न सक्छ। यो सुस्ताएको बोरोइङ गर्नलाई हिचकिचाएको अवस्थाबाट चाहिँ अलिकति बाहिर आएर अब ए लगानी सुरु हुन सुरु गर्यो है, यसमा त अपर्च्युनिटी छ है भन्ने भावना आम मान्छेमा देखाउन जरुरी छ। एग्रिकल्चरमा पनि हुनसक्छ, कागजवाला कम्पनीहरूमा होइन कि ट्र्याक्टर लिएर गाउँमा गएर जोत्ने किसिमका किसानहरूको हातमा पुग्ने गरी चाहिँ कृषिमै पनि हुन सक्ला, टुरिज्ममा हुन सक्ला, म्यानुफ्याक्चरिङ सेक्टरहरूमा हुन सक्ला। यो सेक्टरहरूलाई चाहिँ अगाडि बढाउनको लागि राज्यले भूमिका खेल्नु पर्यो। पब्लिक प्राइभेट पार्टनरसिपहरूमा गर्न सक्ने कामहरूमा इन्भेस्टमेन्ट ह्वात्तै बढाउनु पर्ने अवस्था देखिन्छ। त्यो भयो भने के हुन्छ त, पैसा एब्जर्ब हुन जान्छ, त्यो प्रोजेक्टमा युज हुन जान्छ, प्राइभेट सेक्टरको पनि मनोबल बढ्न सक्छ। फिनेन्सियल लिट्रेसीको काममा एकदमै ध्यान दिनु पर्यो, गभर्मेन्टको लेभलमा, ब्याङ्कहरूको लेभलमा, हामी जस्तो इन्डिभिजुअल मान्छेको लेभलमा, र मान्छेहरूलाई यो राइट टाइम हो बरो गर्ने भन्ने किसिमको कुराहरू हामीले अझै सिकाउन सक्नु पर्यो। हामीले अलिअलि गरेर कोसिस गऱ्यौँ भने पनि यसबाट चाहिँ एक लेभलको मान्छेमा मनोबल बढ्न सक्छ र बिस्तारै इकोनोमी चाहिँ चलायमान हुन सक्छ। अब केमा इन्भेस्टमेन्ट गर्ने, कस्तो चिजमा इन्भेस्टमेन्ट गर्ने, त्यो फरक पाटोतिर जान सक्ला, तर रेटको लागि समयको लागि चाहिँ पर्खिराख्नुपर्ने चाहिँ म देख्दिनँ। अघि मैले सब्सिडीको कुराहरू गरेको थिएँ, एक्सपोर्ट प्रमोसनको लागि पनि त्यो कामहरू गर्न सकिन्छ। सब्सिडी सहितको एक्सपोर्ट प्रमोसनका कामहरू लिएर गएर यस्ता किसिमका एक्सपोर्ट गर्न सक्ने किसिमका चाहिँ इन्डस्ट्रिजहरू जति पनि छन्, हामी कहाँ एकदम कम छन्, तर जति पनि भएका छन् ती भएकाहरूलाई अलिकति प्रोत्साहन गर्न सकियो भनेदेखि त्यसले पनि केही डिमान्ड्सहरू चाहिँ बढाउन सक्छ। र अर्को महत्त्वपूर्ण भनेको एफडिआईहरू जेनेरेट गर्ने, एनआरएनहरूसँग पिपिपी मोडलमा काम गर्नको लागि चाहिँ के के गरेर एट्र्याक्ट गर्न सकिन्छ, उनीहरूलाई एट्र्याक्ट गर्नु पर्यो, उनीहरूले उठाएका इस्युजहरू के के छन् ती कुराहरूलाई एड्रेस गर्नु पर्यो। र लगानी मात्रै भित्राउने होइन, उहाँहरूसँग बाहिर भएका आइडियाजहरू पनि भित्राएर यहाँ चाहिँ हामीले इन्डस्ट्रिजहरू चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि तिनीहरूले पनि चाहिँ केही क्यापिटल एब्जर्ब गर्न सक्छन्। ब्याङ्कको चाहिँ यो अहिले चाहिँ लिक्विडिटीको जुन सरप्लस लिक्विडिटीको अवस्था छ त्यो पनि एब्जर्ब भएर जान सक्छ, सँगसँगै इम्प्लोइमेन्टहरू पनि जेनेरेट हुन सक्छ र इकोनोमी चलायमान हुनलाई चाहिँ यसले मद्दत पुग्न सक्छ। अहिले लिक्विडिटी नभएको भए ए पैसै नभएर यो गर्न सकिएन भनेर पनि त यहाँ ह्युएन क्राई त हुन्थ्यो नि। त्यसैले लिक्विडिटी गिफ्ट हो, तर यसलाई हामी सही ढङ्गले प्रयोग गऱ्यौँ भने मात्रै हामीले यो लिक्विडिटी सरप्लस भएको अवस्थाको बेनिफिट लिन सक्छौँ। यसमा सबै सरकारवालाहरूको ध्यान जान जरुरी छ। हामी अहिले क्रस रोडमा छौँ। एउटा बाटो गयो भनेदेखि हामी अझै दलदलमा फस्न सक्छौँ भने एउटा बाटोमा गयौँ भनेदेखि हामी एकदम समृद्धिको बाटोमा पुग्न सक्छौँ। कुन बाटो चुज गर्ने भन्ने कुरा हाम्रै हातमा छ। एकजनाको एउटा इन्स्टिट्युसनको मात्रै पहलमा यो कुरा सम्भव हुने देखिँदैन। एज अ होल नेसन एकजुट भएर लाग्यो भनेदेखि, सबैले यो कुराको लागि चाहिँ प्रमोट गर्नकोतिर लाग्यो भनेदेखि यो गिफ्टको रूपमा हामीले प्राप्त गरेको लिक्विडिटीले धेरै ठुलो समृद्धिको बाटोमा हामीलाई लिएर जान सक्छ। त्यसैले आउनुहोस्, हातेमालो गर्दै अगाडि बढौँ र यो किसिमको अवसरको हामीले सदुपयोग गरेर सबैले यसबाट लाभ लिएर अगाडि बढौँ। सबैलाई मेरो धेरै धेरै शुभकामना। हस्त, धन्यवाद, नमस्कार।